कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, वायुजीका मुखारवृन्दबाट शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले जुन शिव तत्त्वको महिमा रहेको छ, शिव तत्त्वको जुन रहस्य रहेको छ, त्यसलाई श्रवण गर्दै आइराख्नु भएको छ। आउनुहोस् आजको प्रसङ्गलाई पनि सुरुवात गरौँ। यो समग्र जगत भगवान शिवको स्वरूप हो, तर जीवहरू बन्धनमा परेका हुनाले उनीहरूलाई यसको ज्ञान हुँदैन। महर्षिहरूलाई भगवान शिवको निर्विकल्प परमभावको ज्ञान नहुँदा उनीहरूले एकलाई अनेकौं रूपमा वर्णन गर्दछन्। त्यसैले धेरै प्रकारका भगवानहरूको कल्पना गरिएको छ। कसैले उहाँ परम तत्त्वलाई ब्रह्मस्वरूप बताउँछन् भने कसैले परब्रह्म र कसैले अन्तरहित महादेव बताउँदछन्। पाँचवटा महाभूत, इन्द्रिय, अन्तःकरण र प्राकृतिक विषय रूपी जड तत्त्वलाई अपर ब्रह्म भनिन्छ। यसभन्दा अलग समष्टि चैतन्यको नाम परब्रह्म हो। बृहत र व्यापक हुनुभएकाले उहाँलाई ब्रह्म भनिएको हो। वेदहरू र ब्रह्माका अधिपति भगवान शिवका पर र अपर दुईवटा स्वरूप रहेका छन्। यसैगरी कसैले भगवान शिवलाई विद्या र अविद्या स्वरूप बताउँछन्। यिनीहरूमध्ये विद्या चेतना र अविद्या भनेको जड हो। यो विद्या र अविद्या रूपी जगत भगवान शिवकै रूप हो, किनकि समग्र विश्व उहाँको नियन्त्रणमै रहेको छ। यसैगरी ब्रह्म, विद्या र पराविद्या वा परम तत्त्वलाई भगवान शिवका तीनवटा उत्कृष्ट स्वरूप मानिएको छ। यो संसारमा पदार्थहरूका विषयमा जुन अनेकौं प्रकारका असत्य धारणाहरू छन् तिनीहरूलाई भ्रम भनिन्छ। यथार्थ धारणा वा ज्ञानलाई विद्या भनिन्छ तथा जुन विकल्प रहित ज्ञान छ त्यसैलाई परम तत्त्व भनिन्छ। परम तत्त्व सत हो र यसबाहेकका सबै असत हुन्। यी सत र असत दुवैका श्रीमान अथवा पति हुनुभएकाले भगवान शिवलाई सदसत्पति भनेर भनिन्छ। यसैगरी केही महर्षिहरूले क्षर तथा दुवैभन्दा अलग क्षर अक्षर तथा दुवैभन्दा अलग परम तत्त्वको व्याख्या गरेका छन्। क्षर भनेको नाश भएर जाने, अक्षर भनेको कहिल्यै नाश नहुने। यिनैको जुन यीभन्दा पनि अलग यिनीहरूको मालिक भएका परम तत्त्व हुनुहुन्छ, उहाँ भगवान शिव नै हुनुहुन्छ। यो संसारमा भएका सबै जीवलाई क्षर र जीवात्मालाई अक्षर भनिन्छ। ती दुवै भगवान शिवका स्वरूप हुन्। भगवान शिव ती दुवैभन्दा पर हुनुभएकाले उहाँलाई परम तत्त्व भनेर भनिन्छ। यसरी नै केही महर्षिहरूले भगवान शिवलाई समष्टि र व्यष्टि रूप तथा समष्टि र व्यष्टिको कारण बताएका छन्। अव्यक्त जो अव्यक्त परमात्मा छ उसलाई समष्टि र व्यक्त रूपलाई व्यष्टि भनिन्छ। यी दुवै भगवान शिवका रूप भएकाले यिनीहरू भगवान शिवको इच्छा अनुसार नै प्रवृत्त हुन्छन्। ती दुवैको कारणका रूपमा रहनुभएका भगवान शिव कारणका पनि परम कारण हुनुहुन्छ। यसै कारण कारणको अर्थका ज्ञाताहरूले उहाँलाई समष्टि र व्यष्टिको कारण बताउँदछन्। यसैगरी कसैले भगवान शिवलाई जाति र व्यक्ति स्वरूप भन्दा बताएका छन्, जसका शरीरमा पनि समान आचरण हुन्छ, यानि कि मानिसहरू सम्पूर्ण मानिस जस्तो हेर्दा उस्तै देखिन्छन्, त्यो जाति पनि शिवजीकै स्वरूप हो। त्यस्तै गरेर शरीरमा रहने जुन प्रशंसा गर्ने कार्य छ जसबाट जाति भावना ढाकिएको छ त्यसलाई पनि शिवजीकै प्रभाव मानिन्छ भने हरेक व्यक्तिमा भएका फरक फरक गुण पनि हुन्छन्, ती पनि शिवकै स्वरूप हुन्। यानि कि संसारमा सम्पूर्ण मानिसहरू समान देखिन्छन्, त्यो शिवकै कारणले हो। फेरि हरेक व्यक्ति फरक फरक पनि देखिन्छ, त्यो पनि शिवकै कारणले हो। यी जाति र व्यक्तिले भगवान शिवको आज्ञा पालन गर्ने भएकाले उहाँलाई जाति र व्यक्ति स्वरूप बताइएको हो। यसैगरी कसैले भगवान शिवलाई प्रधान पुरुष, व्यक्त र काल स्वरूप बताएका छन्। प्रकृतिको नाम प्रधान हो भने जीवात्मालाई क्षेत्रज्ञ भनिन्छ। ज्ञानीले ती 23वटा तत्त्वहरूलाई व्यक्त बताएका छन् जो देखिन्छन् तथा जुन कार्य प्रपञ्चको एकमात्रै कारण हो त्यसलाई काल भनिन्छ। अथवा भगवान शिव यी सबैका ईश्वर, पालक, धारणकर्ता, उत्पन्नकर्ता, पासोमा बाँध्ने, प्रकट हुने र नदेखिनेको एकमात्रै कारण हुनुहुन्छ। उहाँ आफै प्रकाशमय र अजन्मा हुनुहुन्छ।
यसै कारण उहाँलाई प्रधान पुरुष, व्यक्त र कालस्वरूप भनिएको हो। कसैले उहाँलाई विराट र हिरण्य गर्भ स्वरूप बताएका छन्। जो समग्र सृष्टिका आदि कारण हुनुहुन्छ उहाँको नाम हिरण्य गर्भ हो र विश्वरूपलाई विराट भनिन्छ। ज्ञानीहरूले भगवान शिवलाई अन्तर्यामी र परमपुरुष बताएका छन् भने कसैले तैजस र विश्वरूप बताएका छन्। यसै गरी कसैले उहाँलाई तुरीय रूप मान्छन् भने कसैले शान्त रूप मान्दछन्। यसै प्रकारले उहाँका विषयमा अनेकौं प्रकारका कल्पना हुन्छन्। यी अनेकौं प्रकारका धारणाहरूका आधारमा मुनिहरूले भगवान शिवको यथार्थ रूपको निश्चय गर्न सक्दैनन्। जो भक्तिभावले उहाँका शरणमा परेका छन् तिनीहरूले मात्रै भगवान शिवको यथार्थ ज्ञानलाई प्राप्त गर्न सक्दछन्। जुन समयसम्म जीवले भगवान शिवको दर्शन पाउँदैन त्यस समयसम्म त्यो पासोमा बाँधिएर यो दुःखमय सांसारिक चक्रमा घुमिरहनु पर्दछ। भगवान शिवलाई अत्यन्तै सानोपन यानि जीवात्मालाई संसारमा फसाउने एउटा बन्धनको, कर्मको, मायाको, प्रकृतिको, बुद्धिको, अहंकारको, मनको, चित्त, इन्द्रिय, तन्मात्रा, काल, कला, विद्या, नियति, राग, द्वेष, बन्धन इत्यादिले छुन सक्दैनन्। उहाँको कुनै कर्म नभएकाले उहाँलाई त्यसको फल र संस्कारको कुनै औचित्य रहँदैन। भूत, भविष्य र वर्तमानका भोगहरू र तिनीहरूका संस्कारहरू पनि उहाँका नजिकमा जान सक्दैनन्। उहाँको कारण, कर्ता, आदि, मध्य, अन्त, कर्म, करण, अकर्तव्य र कर्तव्य पनि छैन। उहाँका कोही बान्धव, बान्धव, नियन्त्रक, प्रेरक, पति र गुरु छैनन्। उहाँमा अमङ्गलदायक दोषको अभाव रहेको छ, तर उहाँमा सबै कल्याणदायक गुण सधैँ विद्यमान रहेका हुन्छन्, किनकि भगवान शिव साक्षात् परमात्मा हुनुहुन्छ। भगवान शिव आफ्नो स्वभाव अनुसार यो समग्र जगतमा व्याप्त भएर रहनुभएको हुनाले उहाँलाई स्थाणु भनिन्छ। भगवान शिव परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ कालो र पहेँलो वर्णको पुरुष हुनुहुन्छ। उहाँ हृदयभित्र रहेको कमलको बीचमा कपालको टुप्पो जस्तै सूक्ष्म रूपमा चिन्तन गर्न योग्य हुनुहुन्छ। उहाँको केश सुनौलो रङको छ, आँखा कमलका फुल जस्तै छन्। शरीरको कान्ति रातो र तामा वर्णको छ। उहाँ सुनौला भगवान शिव अत्यन्तै सुन्दर हुनुहुन्छ, सधैँ घुमिरहनुहुन्छ। उहाँलाई शान्त, डरलाग्दो, मिश्रित, अक्षर, अमृत र अव्यय जस्तो पनि रूपको रहेको बताइएको छ। भगवान शिव कालको पनि काल महाकाल हुनुहुन्छ। चेतन र अचेतन भन्दा यथार्थमा धेरै पर हुनुहुन्छ। भगवान शिवले सृष्टिको आरम्भमा प्रत्येक कल्पमा उत्पन्न हुने ब्रह्मालाई आदिकालमा सबै शास्त्रहरूको उपदेश दिनुभएको थियो। उहाँ सीमित अवधिसम्म रहने गुरुका पनि परम गुरु हुनुहुन्छ। उहाँको शुद्ध स्वाभाविक शक्ति अतुलनीय छ। उहाँलाई अतुलनीय ज्ञान र अविनाशी शरीर प्राप्त छ। उहाँको ऐश्वर्यको तुलना हुन सक्दैन। उहाँको सुख अविनाशी र बल अनन्त छ। उहाँमा अतुलनीय तेज, प्रभाव, पराक्रम, क्षमा र करुणा परिपूर्ण छ। ओमकार भगवान शिवलाई बताउने अक्षर हो। शिव रुद्र सहितका नामहरूलाई ओम सहित सर्वोत्कृष्ट मानिन्छ। ओमकार रूपी भगवान शिवको चिन्तन र जपबाट जुन सिद्धि प्राप्त हुन्छ त्यही परासिद्धि हो। यसैले शास्त्रहरूका ज्ञाता विद्वानले वाच्य र वाचकको एकता स्वीकार गर्दै भगवान शिवलाई ओमकार रूपी बताएका छन्। माण्डुक्योपनिषदमा ओमकारका चार मात्राहरू बताइएको छ, जसलाई अकार, उकार, मकार र नाद भनिन्छ। अकारलाई ऋग्वेद, उकारलाई यजुर्वेद, मकारलाई सामवेद र नादलाई अथर्ववेद बताइएको छ। अकार महाबीज हो, त्यो रजोगुण र सृष्टिकर्ता ब्रह्मा हो भने उकार प्रकृति स्वरूपी योनि हो, त्यो सत्वगुण र पालनकर्ता विष्णु हो तथा मकार जीवात्मा र बीज हो, त्यो तमोगुण र संहारकर्ता रुद्र हो। यसै गरी नाद परम पुरुष परमात्मा हो। उहाँ निर्गुण र निष्क्रिय भगवान शिव हुनु हो। यसरी ओमकारले आफ्ना तीन मात्राहरूद्वारा तीन रूपमा यो जगतको प्रतिपादन गरेर आफ्नो अर्धमात्रा नादद्वारा शिव स्वरूपको ज्ञान गराउँदछ। जसभन्दा उत्तम अर्को केही पनि छैन, जसभन्दा सानो केही छैन र ठुलो पनि कोही छैन तथा जो एक्लो रुख जस्तै गरी अटल भावले प्रकाशमय आकाशमा अवस्थित रहनुभएको छ, उहाँ परमपुरुष भगवान शिव यो समग्र जगतमा परिपूर्ण हुनुहुन्छ। भगवान शिवको स्वाभाविक शक्ति विद्या हो, जुन सबैभन्दा विलक्षण रहेको छ। जसरी सूर्यको प्रकाश एक भएर पनि अनेकौं रूपमा प्रकाशमय हुन्छ, त्यसै गरी त्यो एक भए तापनि अनेकौं रूपमा देखिन्छ। जसरी अग्निका अनेकौं झिल्का उत्पन्न हुन्छन्, त्यसै गरी त्यो विद्या शक्तिबाट इच्छा, ज्ञान, क्रिया र माया लगायतका अनेकौं शक्तिहरू उत्पन्न हुन्छन्। त्यसैबाट सदा शिव र ईश्वर तथा विद्या र विद्येश्वर सहितका पुरुष पनि प्रकट हुन्छन्। परात्पर प्रकृति पनि त्यसैबाट उत्पन्न हुन्छन्। महत्तत्वदेखि विशेषसम्मका सबै विकार तथा ब्रह्मसहितका मूर्ति पनि त्यसैबाट प्रकट भएका हुन्। त्यो शक्ति सबैतिर व्याप्त, धेरै सानो र ज्ञानरूपी आनन्दले परिपूर्ण रहेको छ। त्यसैका आधारमा भगवान शिवलाई शक्तिका अधिपति भनिन्छ। उहाँ शक्तिका अधिपति भगवान शिव जान्न योग्य हुनुहुन्छ भने शक्ति रूपिणी पार्वती विद्या हुन्ती। शक्ति रूपिणी पार्वती नै प्रज्ञा, श्रुति, स्मृति, धृति, स्थिति, निष्ठा, ज्ञान शक्ति, इच्छा शक्ति, कर्मशक्ति, आज्ञा शक्ति, परब्रह्म, परा र अपरा नाम भएका दुईवटा विद्या शुद्ध विद्या र शुद्ध कला हुन्, किनकि सबै शक्तिको कार्य हो। यसै गरी माया, प्रकृति, जीव, विकार, विकृति, असत र सत्सहित जे जति उपलब्ध हुन्छन् ती सबै त्यो शक्तिबाटै व्याप्त भएका छन्। ती शक्ति स्वरूपिणी पार्वतीले मायाद्वारा अनायास रूपमा समग्र ब्रह्माण्डलाई मोहित बनाइदिन्छन् र आफ्नो लीलाका आधारमा मोहको बन्धनबाट मुक्त गरिदिन्छन्। यी शक्ति 27 प्रकारका रहेका छन् र यी शक्तिसँग भगवान शिव समग्र विश्वलाई व्याप्त गरेर रहनुभएको छ। उहाँका चरणमा मुक्ति बसेको छ। प्राचीन कालको कुरा हो यो। सांसारिक बन्धनबाट मुक्त हुने चाहना भएका केही वेदका ज्ञाता मुनिहरूको मनमा संशय उत्पन्न भएकाले उनीहरू एक आपसमा विचार विमर्श गर्न थाले। यो जगतको कारण के हो? हामी कोबाट उत्पन्न भएका हौँ र हामीले कोबाट जीवन धारण गर्दछौँ? हाम्रो प्रतिष्ठा यानि कि रहने ठाउँ कहाँ रहेको छ? हामी कसका सहयोगले सधैँ सुखी र कहिले दुखी हुन्छौँ? कसले यो विश्वको उल्लङ्घन गर्न नसकिने व्यवस्था गरेको हो? काल, स्वभाव, नियति र दैव संयोगलाई यसको कारण मान्न पनि युक्तिसङ्गत देखिँदैन। यसको कारण पाँचवटै भूत र जीवात्मा पनि होइन। यी सबैको संयोग तथा अरू कुनै कारण पनि छैन, किनकि काल लगायत अचेतन छन्। जीवात्मा चेतन भए तापनि त्यो सुख दुःखले व्याकुल र असमर्थ भएकाले यो जगतको कारण हुन सक्दैन। यसै कारण यसको कारण हो भन्ने विषयमा विचार गर्न आवश्यक रहेको छ। यसै प्रकारले विचार गर्दा उनीहरू युक्तिसङ्गत किसिमले कुनै निर्णयमा पुग्न नसकेपछि तिनीहरूले ध्यान योगद्वारा परमात्मा की स्वरूप रूपिणी चिन्तन गर्न नसकिने आफ्नै सत्व रज र तम गुणले ढाकिएकी तथा तीनवटै गुणभन्दा अलग रहेकी शक्तिसँग साक्षात्कार गरे। भगवान शिवको त्यो शक्तिले सबै पाशबाट यथार्थ रूपमा मुक्त गरिदिन्छ। त्यसबाट आफ्नो बन्धन काटिएपछि जीवले आफ्नो अलौकिक दृष्टिले शक्तिका अधिपति भगवान शिवको दर्शन गर्न थाल्दछ। उहाँ भगवान शिव तुलनीय हुनुहुन्छ। त्यसपछि ती मुनिहरूले भगवान शिवको कृपा परम योग र सुदृढ भक्ति योगद्वारा लौकिक गतिलाई प्राप्त गरे। श्रुतिका अनुसार जसले आफ्नो हृदयरूपी कमलमा शक्तिसहित भगवान शिवको दर्शन गर्दछन् उनैले शान्ति प्राप्त गर्दछन्। शक्तिका अधिपतिको शक्तिसँग कहिल्यै वियोग हुँदैन। यसै कारण शक्ति र शक्तिका अधिपति दुवैको सम्बन्धबाट परम आनन्द प्राप्त हुन्छ। मुक्ति प्राप्तिमा निश्चय पनि ज्ञान र कर्मको कुनै क्रम वर्णन गर्न योग्य हुँदैन। जुन समयमा भगवान शिव र शक्तिको कृपा हुन्छ त्यस समयमा मुक्ति प्राप्त हुन्छ। उहाँको कृपा प्राप्त भएपछि देवता, दानव, पशु, पक्षी, किरा, फट्याङ्ग्रा, गर्भको बच्चा, जन्मन लागेको बच्चा, बालक, यौवन, वृद्ध लगायत जोसुकै पनि मुक्त हुनेमा कुनै दुविधा छैन। भगवान शिवले आफ्नो करुणाका आधारमा अयोग्य भक्तहरूका अनेकौं पाप नष्ट गरिदिएर तिनीहरूमा पनि कृपा गरिदिनुहुन्छ। भगवानको कृपाबाटै भक्ति हुन्छ भने भक्तिबाट उहाँको कृपा प्राप्त हुन्छ। ज्ञानीहरू अवस्थालाई दृष्टिगत गरेर यसमा मोहित हुँदैनन्। भगवान शिवको कृपाबाट प्राप्त भएको भक्तिले भोग र मोक्ष दुवै प्रदान गर्दछ। त्यो मनुष्यले एक जन्ममा प्राप्त गर्न सक्दैन। अनेकौं जन्ममा वैदिक कर्महरूको अनुष्ठान गरेर सिद्ध भएका वैराग्यवान र ज्ञान सम्पन्न मनुष्यहरूबाट भगवान शिव प्रसन्न हुनुभएर तिनीहरूप्रति कृपा गर्नुहुन्छ। भगवान शिव प्रसन्न हुनुभएपछि जीवमा थोरै भक्तिभाव उत्पन्न हुन्छ। त्यसपछि उसले भगवान शिव आफ्नो सर्वस्व हुनुभएको अनुभूति गर्न थाल्दछ। यसपछि उसले ज्यादै एकाग्र भएर अनेकौं प्रकारका शैव धर्म पालना गर्न थाल्दछ। ती धर्ममा निरन्तर लाग्नाले उसको हृदयमा पराभक्ति उत्पन्न हुन्छ। त्यो पराभक्तिबाट भगवान शिवको परम कृपा प्राप्त हुन्छ। यसरी पराभक्ति प्राप्त भएपछि सबै पापबाट यथार्थ रूपमा मुक्त भएर परम आनन्दलाई प्राप्त गर्दछ। जुन मनुष्यको भगवान शिवमा अलिकति मात्रै भक्तिभाव रहेको छ त्यो तीन जन्ममा अवश्य मुक्त हुन्छ। त्यसले यो संसारका जीवनबाट प्राप्त हुने पीडालाई सहनु पर्दैन। जुन सेवा अङ्गसहित र अङ्गरहित छ त्यसैलाई भक्ति भनिन्छ। यसका मानसिक, वाचिक र शारीरिक तीनवटा भेद हुन्छन्। जुन भगवान शिवको अनादि स्वरूपको चिन्तन छ त्यसैलाई मानसिक सेवा भनिन्छ भने जप लगायतका वचनद्वारा गरिने तथा पूजा लगायत शारीरिक सेवा हुन्। जुन यी तीनवटा साधन सम्पन्न सेवा रहेको छ त्यसैलाई शैव धर्म पनि भनिन्छ। भगवान शिवले तपस्या, कर्म, जप, ध्यान र ज्ञानलाई शिव धर्म बताउनु भएको छ। यसमा शिवलिङ्गको पूजा लगायतलाई वास्तविक कर्म भनिन्छ। चान्द्रायण लगायतको व्रतलाई तपस्या भनिन्छ। वाचिक उपांश उच्चारण गरेर मानसिक रूपमा मन्त्र जप गर्ने कार्यलाई जप भनिन्छ। भगवान शिवको चिन्तनलाई ध्यान भनिन्छ र जुन ज्ञानका विषयमा शिव सम्बन्धी आगमहरूमा वर्णन गरिएको छ त्यसैलाई यसमा ज्ञान भनिएको छ। भगवान शिवले पार्वतीलाई जुन ज्ञानको उपदेश दिनुभएको छ त्यही शिव आगम हो। जुन भक्त यथार्थ रूपमा भगवान शिवमा आश्रित भएको छ त्यसप्रति कृपा गर्नका लागि यो ज्ञानको उपदेश दिनुभएको हो। यसै कारण आफ्नो कल्याण चाहने मनुष्यले विषय वासना परित्याग गरेर भगवान शिवको भक्तिमा लाग्नु पर्दछ। तब श्री कृष्णले भन्नुभयो, अब म वेदका सार तत्त्वका रूपमा रहेको तथा भगवान शिवले आफ्नो शरणमा परेका भक्तको मुक्तिका लागि बताउनु भएको ज्ञानका विषयमा सुन्न चाहन्छु। भगवान शिवको पूजन गर्ने विधि के रहेको छ, कसले पूजा गर्न सक्दछन्, ज्ञान योग लगायत कसरी सिद्ध हुन्छन्, यी सबै विषयमा विस्तारमा बताइदिनुहोस्। फेरि वायुले उपमन्युले श्री कृष्णलाई बताएको कुरा बताउन लाग्नुभयो। त्यो समयमा उपमन्युले भने, भगवान शिवले जुन वेदमा बताइएको ज्ञान संक्षेपमा बताउनु भएको थियो त्यही शैव ज्ञान हो। त्यसले निन्दा र स्तुति रहित भएर श्रवण मात्र गर्दा पनि आफूप्रति विश्वास उत्पन्न गराउँदछ। यो अलौकिक ज्ञान गुरुको कृपाले प्राप्त हुन्छ तथा यसले अनायास रूपमा मुक्ति दिन्छ। अब म त्यसका विषयमा संक्षेपमा बताउँछु, किनकि त्यसका बारेमा कसैले पनि विस्तारमा वर्णन गर्न सक्दैन। प्राचीन कालमा भगवान शिव सृष्टि गर्ने अभिप्रायले आफै अव्यक्तबाट व्यक्त रूपमा प्रकट हुनुभयो। यसपछि भगवान शिवले सबैभन्दा पहिले देवताहरूमध्ये ब्रह्मालाई उत्पन्न गराउनुभयो। ब्रह्माले उत्पन्न भएर आफ्ना पिता भगवान शिवतिर हेरे तथा भगवान शिवले पनि ब्रह्मालाई स्नेहपूर्वक हेर्दै उनलाई सृष्टि गर्ने आज्ञा दिनुभयो। यसरी भगवान शिवले हेरेपछि सृष्टि गर्ने सामर्थ्य सम्पन्न भएका ब्रह्माले समग्र संसारको रचना गरी अलग अलग वर्ण र आश्रमको व्यवस्था मिलाए। उनले यज्ञका लागि सोमको सृष्टि गरे। सोमबाट स्वर्गलोक उत्पन्न भए। यसपछि पृथ्वी, अग्नि, सूर्य, विष्णु र इन्द्र प्रकट भए। ती सबै तथा अन्य देवता रुद्र अध्याय पाठ गरेर रुद्रको स्तुति गर्न थाले। त्यसपछि भगवान शिव आफ्नो लीला प्रकट गराउनका लागि तिनीहरूको ज्ञान ढाकिदिएर ज्यादै प्रसन्न हुँदै ती देवताहरूका अगाडि उभिनुभयो। त्यसपछि देवताहरूले ज्यादै मोहित हुँदै उहाँसँग भने, तपाईँ को हुनुहुन्छ? तब शिवजीले भन्नुभयो, हे देवताहरू, सबैभन्दा पहिले म मात्र थिएँ, अहिले पनि सबैतिर म मात्र छु र भविष्यमा पनि म मात्रै रहनेछु। म बाहेक अरू कोही पनि छैन, केही पनि छैन। म पनि आफ्नो तेजले समग्र जगतलाई तृप्त गराउँछु। मभन्दा धेरै र म समान कोही पनि छैन। जसले मलाई जान्दछ त्यो मुक्त हुन्छ। देवताहरूलाई यसो भनिसकेपछि भगवान शिव त्यहीँ अन्तर्धान हुनुभयो। ती देवताहरूले भगवान शिवलाई नदेखेपछि सामवेदका मन्त्रहरूले उहाँको स्तुति गर्न थाले। ती देवताहरूले पाशुपत व्रत लिएर सबै आफ्ना अङ्गहरूमा खरानी लगाए। उनीहरूले यसो गरेको देखेपछि आफ्ना गणहरू र पार्वती सहित भगवान शिव उनीहरूका अगाडि प्रकट हुनुभयो। त्यस समयमा ती देवताहरूले प्राणायामका माध्यमद्वारा सासलाई पराजित गरेर निद्रा रहित भएका योगीहरूले आफ्नो हृदयमा दर्शन गर्ने भगवान शिवको दर्शन प्राप्त गरे, जसलाई भगवान शिवको इच्छा अनुसरण गर्ने पराशक्ति भनिन्छ। ती पार्वतीलाई तिनीहरूले भगवान शिवको देब्रे भागमा रहेकी देखे। यसै गरी देवताहरूले संसार परित्याग गरेर भगवान शिवको परम पद प्राप्त गरेका सिद्धरूपी गणहरूलाई पनि देखे। त्यसपछि देवता वैदिक र पौराणिक अलौकिक स्तोत्रहरूद्वारा पार्वती सहित भगवान शिवको स्तुति गर्न थाले। त्यो स्तुतिबाट भगवान शिव पार्वती धेरै प्रसन्न हुनुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिको कथा लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।